जय मसीह यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह। प्रभुको वचन साँच्चीकै जीवित परमेश्वरको जिउँदो, जसले हामीलाई जीवन दिँदछ। प्रभुको वचनले भन्दछ, प्रभु चाहिँ हाम्रो वास्ता गर्ने परमेश्वर, हाम्रो फिक्री गर्ने परमेश्वर, हामीलाई माया गर्ने परमेश्वरको जीवित वचन हामी पढ्नेछौँ आज। आमेन, आमेन। बिराम हुन्छ एउटा नानी, हाम्रो बाबुआमाले यति धेरै टेक केयर गर्ने गर्छ। तपाईँले याद गर्नुभएको? तपाईँको नानी बिराम हुँदा तपाईँले कति टेक केयर गर्नुहुन्छ, कति वास्ता गर्नुहुन्छ? अगाडि बिराम नहुँदा भन्दा बिरामी जब पर्छ नानी, जब नानी चाहिँ अलि अस्वस्थ हुन्छ अनि मोर टेक केयर चाहिँ हामी दिने गर्छौँ। परमेश्वरले तपाईँ र मेरो जस्तोसुकै परिस्थिति, घटी कमी अभाव जस्तोसुकै भएर तपाईँ र म किन नजाउँ, परमेश्वरले तपाईँ र मेरो टेक केयर गर्नुहुन्छ। आमेन, आमेन। हाम्रो परमेश्वर हुनुहुन्छ जो राजाहरूको राजा, प्रभुहरूका प्रभु परमेश्वर, जसलाई हामी परमेश्वर भनेर आराधना गर्छौँ, उहाँले तपाईँ र मेरो टेक केयर गर्नुहुन्छ। आमेन। देख्ने, बुझ्ने, सुन्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले भजनसंग्रह 24 दाउदले के भन्दछ? Who is this king of glory? दाउदले के भन्छ? आफैले प्रश्न गर्छ, ओ महिमाका यी महाराजा को हुनुहुन्छ, होइन, को भनेर दाउदले प्रश्न गर्छ। अनि फेरि के भन्छ? ओ the Lord Almighty, he is the king of almighty. दाउदले के भन्छ? उहाँ नै सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ अरे। सबै कुराको, सबै थोकको बनाउने, यावत थोकको मालिक राजा उहाँ नै हुनुहुन्छ अरे। 24 भजनसंग्रह 24 हेर्नुहोस्, तपाईँले एकमा पढ्नुभयो भने दाउदको भजन, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। विश्वास गर्ने, विश्वास नगर्ने, यावत थोक है, सबै कुरा चाहिँ के हो? उहाँकै हुन्। तपाईँ र मैले वरपर देखिने यी सबै कुरा चाहिँ उहाँकै हुन्, परमेश्वरकै हुन्। आमेन। 2, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाउनु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। 3, परमप्रभुको डाँडामा को उक्लन सक्ला? यहाँ पनि प्रश्न गरेको छ है दाउदले। र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? हेर्नुहोस् है, के भन्दैछ? अब परमेश्वर जस्तो सर्वशक्तिमान अरू को छ र? को हुनुहुन्छ र? होइन? अनि परमप्रभुको डाँडामा को उक्लन सक्ला? उहाँको लेभलमा, उहाँको त्यो पोजिसनमा, उहाँको एकै समान हुन को सक्छ र? कोही कोही केही थोक छैन, कुनै कुरा छैन। दाउदले भन्दछ है, कुनै कुरा छैन। उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? उहाँ जस्तो पवित्र को छ र? उहाँले के भन्नु? म जस्तो सर्वशक्तिमान अरू कोही छैन, कुनै परमेश्वर बन्नेको छैन, बन्नेको पनि थिएन। अनि म परमेश्वर हुँ, जीवित परमेश्वर हुँ, उहाँले भन्नुहुन्छ। को सक्छ? हेर्नुहोस्। 4, त्यही नै जसको हात निर्दोष छ। एन्सर तपाईँले 4मा पाउनुहुन्छ, उत्तर तपाईँले 4मा पाउनुहुन्छ। त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। त्यही व्यक्ति प्रभुलाई विश्वास गर्नेहरू, विश्वास गर्नेहरू मात्रै होइन, जसको हात चाहिँ निर्दोष छ। आमेन। जो चाहिँ परमेश्वरसँग, परमेश्वर तपाईँ हुनुहुन्छ भनेर नराम्रो काम गर्नुदेखि अलिक टाढै बस्दछ, जो चाहिँ परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ भनेर आफ्नो हातलाई आफैलाई कन्ट्रोल गर्छ है, अनि परमेश्वरको महिमा गर्न रुचाउँछ बेसी। जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। हृदयको कुरा गरेको छ, तपाईँले मनको कुरा मूर्तितिर, देखिने कुरातिर, परमेश्वरलाई भन्दा धेरै चाहिँ यहाँ भएको कुराहरूतिर मन लगाउने, वरिपरि देखिने कुरा। तपाईँले मूर्ति भन्दाखेरि यसो बनाएको सिमेन्टको माटोको बनाएर रङ लगाएर त्यसलाई मान्छेले पुज्दै गयो, हामीले मूर्ति भन्दा जसै हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ, त्यही हो भन्ने हुन्छ। तर मूर्ति भने हाम्रो हृदयमा पनि मूर्तिहरूले बास गर्दछ, नराम्रो कुराहरूले, परमेश्वरलाई छल्ने कुराहरू, परमेश्वरप्रति बोल्ने झुटो कुराहरू। आज धेरै मान्छेले झुटो बोल्छ, जसले झुटो कुरामाथि शपथ खान्छ, झुटो कुरामाथि, नभएको कुरामाथि, त्यस्तो कुरामाथि उसले शपथ खान्छ। होइन, मैले गरेकै छैन है, कसैले हो मैले नगरिकन गरेकै हो भन्ने जस्तो कुराहरू परमेश्वरले मन पराउँदैन, किनभने उहाँ चाहिँ अलमाइटी परमेश्वर हुनुहुन्छ। दाउदले के is the king of almighty.
हालेलुया। अनि 5ले भन्दछ, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र जसको उद्धारकर्ता परमेश्वर त्यसलाई निर्दोष ठहराउनुहुनेछ। आशिषको कुरा पनि गरेको छ है। हेर्नुहोस् त दाउदले, तपाईँ र मलाई आशिष मनपर्छ नि है, हामीलाई ब्लेसेड हुनु मनपर्छ नि, ब्लेसिङ्सहरू हामीलाई मनपर्छ नि। त्यो व्यक्ति जो चाहिँ निर्दोष छ, केही गर्नु पर्दैन तपाईँले, मैले केही गर्नु पर्दैन, जस्ट निर्दोष, परमेश्वरसँग डराउने, नराम्रो कुरा हाम्रो हृदयमा मन मस्तिष्कमा नल्याउने, सोझो जीवन बिताउने। आमेन, आमेन। हनोक जस्तै परमेश्वर सँगसँगै हेर्ने। 6, उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। उहाँलाई खोज्ने, तपाईँ र मैले खोज्यौँ, हाम्रो पुस्ताले पनि खोज्नुपर्छ। आमेन। किनभने उहाँलाई खोज्ने पुस्ताहरू यस्तै हुनेछ भने चाहिँ कस्तो आशिषित हुनेछ, निर्दोष हुनेछ, मूर्तितिर मन लगाउने छैन। आमेन। सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको आराधना गर्नेछ। आमेन। 7, हे मूल ढोका हो, तिमीहरूका शिर उठाऊ, हे प्राचीन ढोका हो, उच्चा हौ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। 8 हेर्नुहोस्, महिमाका महाराजा को हुनुहुन्छ? हेर्नुहोस् त, महिमाको महाराजा को हुनुहुन्छ? 8मा फेरि पनि प्रश्न आयो, महिमाको महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। आमेन। सबैले यो पद मजाले पढ्नुहोस्। महिमाका महाराजा को हुनुहुन्छ? हेर्नुहोस् त, जो चाहिँ युद्धमा पराक्रमी हुनुहुन्छ, युद्धमा जित्ने, युद्धमा सफल हुने, जो चाहिँ तपाईँ र मेरो निम्ति लडाइँ लडिदिनु हुने, तपाईँ र मेरो लागि युद्ध गरिदिनु हुने, जो सामर्थ्य प्रतापी, जो सामर्थ्यलो छ, अलमाइटी छ, शक्तिशाली छ, सामर्थ्यलो छ, अनि जो चाहिँ प्रतापी छ, जसलाई कसैले खोट, जसलाई कसैले दोष, जसलाई कसैले झुट बोलेर झुट ठहरिनेवाला छैन, उहाँ नै परमेश्वर। आमेन। हो, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ प्रतापी परमेश्वर हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ? सामर्थ्यलो परमेश्वर हुनुहुन्छ, उहाँ महिमाको महाराजा हुनुहुन्छ। आमेन। 9, हे मूल ढोका हो, तिमीहरूका शिर उठाऊ, हे प्राचीन ढोका हो, शिर उठाऊ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। त्यो सर्वशक्तिमान परमेश्वर, प्रतापी, सामर्थ्य, लडाइँमा पराक्रमी परमेश्वरको वचनले के भन्दछ? उहाँको निम्ति शिर के गर? उठाऊ, शिर उठाऊ, शिर उठाऊ, हे प्राचीन ढोका हो, शिर उठाऊ, महिमाका महाराजा तीबाट प्रवेश गरून्। उहाँै परमेश्वर जो सर्वशक्तिमान, सबै थोक बनाउने, यावत थोक बनाउने, कुनै कुराको घटी कमी उहाँमा छैन, कुनै कुराको अभाव छैन, असम्भव छैन, सबै कुरा पोसिबल छ। उहाँ नै परमेश्वर के गरोस्? महिमाका महाराजा तीबाट प्रवेश गरौँ। आमेन, आमेन। तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ, तपाईँले परमेश्वरको आराधना गर्दै हुनुहुन्छ, अझै धेरै आराधना गर्नुहोस्, अझै धेरै प्रशंसा गर्नुहोस्, अझै धेरै प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने जति धन्यवाद दिनुहुन्छ तपाईँको समस्याले नि हार खानेछ, तपाईँ विजय पाउनुहुनेछ, तपाईँ विजयमा प्रवेश गर्नुहुनेछ। 10, भजनसंग्रह 24:1-10 सम्म चाहिँ म 10 अन्तिम खण्ड पढ्दैछु। महिमाका ती महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ, उहाँ नै महिमाको राजा हुनुहुन्छ। He is the king of almighty, हैन? उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर जो चाहिँ के हुनुहुन्छ? हाम्रो महिमाको महाराजा हुनुहुन्छ। आमेन। हामीले महिमा दिन्छौँ नि, तपाईँ र मैले जति पनि कुराहरू, ठुलो कुराहरू, सानो कुराहरू, शक्तिशाली कुराहरू, हामीले राम्रो कुराहरू, भलाइको कामहरू अनि परमेश्वरको जय जयकार हुने कुराहरू, कामहरू गर्छौँ नि, यी सबै कुरालाई चाहिँ परमेश्वरले त्यो कुरालाई चाहिँ उहाँले त्यहाँनिर चाहिँ महिमामा उहाँ चाहिँ विराजमान हुनुहुन्छ। आमेन। हामी भन्छौँ नि प्रभुलाई महिमा होस्। यी सबै कुराको विराजमान, यी सबै कुरामाथि राज्य गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। प्रभुले आजको वचन पढाइमा यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँ निरन्तर प्रभुको वचन पढ्नुहोस्, आशिषित बन्नुहोस्। God bless you all. Jay Masih.